दर्शकवृन्द नमस्कार। फेरि पनि यो मेयर हर्क साम्पाङको नयाँ गाडी यस्तो छ, हेर्नुहोस्। तपाईँलाई मैले ठ्याक्कै देखाएँ, निकै यो कडा छ, यो खतरा देखिन्छ यो हेर्दाखेरि पनि निकै एकदमै। यो अब यसको कलरको बयान गरौँ पहिले होइन। यसमा के के कलर रहेछ त भन्दाखेरि अलिकति फिक्का कलरको यो ब्लू टाइपको होइन, अनि व्हाइट, ब्ल्याक, अनि ब्ल्याक मा निकै राम्रो देखिएको छ। यो रातो पनि मिक्स रहेछ होइन। यो अब चट्ट लाएर हेर्नु त कति मजाको यो कलर र यो ब्ल्याकको निकै कम्बिनेसन। यो कलर मलाई यति मजाले छुट्याउन आएन, तपाईँले अलिकति भनिदिनु होला होइन। यो कलर कुन कलर भन्छ यसलाई? मैले चाहिँ निलो, फिक्का निलो भन्छु म चाहिँ यसलाई होइन। अब यो रातोको सम्मिश्रण मिक्स होइन, यो खरानी कलरको पनि मिक्स रहेछ। अत्यन्त सुन्दर राम्रो गाडी। यो चाहिँ यामाहा कम्पनीको रहेछ होइन। ल अब यो खोल्नु भएको छैन भर्खर। पूर्व मेयर हर्क साम्पाङले निकै राम्रो यसरी गाडी लिनुभएको रहेछ। यो चाहिँ उहाँले आफ्नै पैसाले होइन, यो चाहिँ पार्टीले दिएको भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। अनि यहाँको यो सकअप चाहिँ छट्टै पहेँलो रहेछ, यहाँ भित्रको सकअप चाहिँ। ल यो चाहिँ उहाँको गाडी रहेको छ। दर्शकवृन्दहरू, मैले यो दृश्य तपाईँलाई देखाएँ। अहिले ठ्याक्कै म कहाँ छु भन्दाखेरि ग्रिन टीमा छु म। यहाँ चाहिँ उहाँले पार गर्नुहुन्छ। हेलमेट पनि निकै निलो भुइँ चाहिँ रहेछ यसको होइन, यो कालो रहेछ, यो निकै राम्रो छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई यो बिहानी मैले देखाएँ। अहिले ठ्याक्कै यस्तै थियो के अरे पूर्व मेयर हर्क साम्पाङको नगरपालिकामा चलाउने गाडी चाहिँ यस्तै थियो होइन। तर त्योभन्दा यो अलिकति लेटेस्ट मोडलको जस्तो लाग्यो मलाई। त्यो चाहिँ अलिकति पुरानो भर्जनको थियो, पुरानो मोडलको, त्यो रातो र सेतो मिक्स थियो भने यो चाहिँ अहिले निकै यस्तो मजाको WR होइन, निकै राम्रो यो चाहिँ रहेछ। भिभिए भेरिएबल भेल्भी एक्सन, अलिकति मलाई पढ्न आएन इङ्ग्लिस। यस्तो निकै राम्रो सुन्दर रहेछ यो। ल यो चाहिँ अहिलेका होइन श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङको गाडी रहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई मैले यो दृश्य देखाएँ होइन। ल हेर्नुहोस् है त, अहिले यहाँ सर्लक्कै लाएर अब यहाँ चाहिँ माया धराने उद्योग, कोसेली घर, श्रम संस्कृति पार्टीको अफिस कार्यालय यहाँ रहेको छ होइन। यो चाहिँ ट्याक्कै वडा नम्बर 18 रहेको छ। यहाँ तपाईँलाई मैले दृश्य देखाएँ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यो बाइकको विषयमा यहाँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ होइन। यो चाहिँ कुन चाहिँ बाइक?
यो यामाको रहेछ होइन।
यामाको है?
हजुर, यो 155 सिसी होला यो, 155 आर, यो WR रहेछ, WR।
ए हजुर, हजुर। यो पुरानो जुन छ नि बाइक भन्दा यो चाहिँ निकै लेटेस्ट भर्जनको हो अथवा के हो?
यो चाहिँ मैले त्यहाँ देखेको थिइनँ। पहिलाको मेयर साहबले चढ्नु भएको खानेपानी बोर्डको त पुरानै मोडल हो, तर नयाँ यो चाहिँ अब त्यस्तै उमा त्यो सेम प्याटर्नमा ल्याएको होला हौ यामाहाले।
सेम प्याटर्नमा।
हजुर,
त्यो पनि पुरानो यामाहाकै थियो, होन्डाको है?
होइन त्यो त होन्डाको
त्यो बलियो कि यो बलियो?
हो। बलियो। अब यो चाहिँ अब त्यति मार्केटमा थाहा छैन, पहिलाको चाहिँ धेरै बलियो हो।
हजुर, यो चाहिँ नयाँ मोडल यसको मतलब।
यामाको अब नयाँ भेरिएन्टमा त्यति नचलेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
धेरै चाहिँ होन्डाकै मन पराउँछ मान्छेले।
होन्डाकै मनपर्छ। यो लुक्स हेर्दा पनि निकै राम्रो छ यो पनि।
राम्रो छ यो, पुरै अपलोड हो, राम्रो छ, राम्रै छ होला।
हजुर,
मैले चाहिँ चलाएको छुइनँ, तर तपाईँको त्यो अर्कोभन्दा यो चाहिँ अलिक सस्तै रहेछ। पहिलाको 7.5 लाख जति पर्थ्यो, यो 5.5 लाखको हाराहारीमा छ अरे।
हजुर, यो चाहिँ ए तर बलियो छ है सर।
यो त अफरोड गाडी बलियो हल्का।
ए जस्तो यो गाडी चाहिँ कता मेयरहरूले उहाँ आफै किन्नु भएको अथवा कस्तो के?
यो मलाई पनि त्यसबारेमा चाहिँ यकिन छैन, तर यो उहाँको आफ्नै निजी नै स्रोत होला नि त।
निजी स्रोत अथवा पार्टीले दिएको?
पार्टी त्यो बारेमा चाहिँ जानकारी यकिन भएन मलाई।
भएन है।
कसैले दिएको पनि हुनसक्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले दिएर अब सही कामको लागि प्रयोग गर्दा त राम्रै हो होइन।
हजुर। अह। हजुर, यो छ नि दाजु, अघि मैले कलरको विषयमा कुराकानी गर्दै थिएँ, यो कलर चाहिँ कुन कलर हो यो?
यो लाइट ब्लू जस्तो देखिन्छ होइन, यसको यकिन नाम चाहिँ अब गुगल सर्चै गर्नुपर्छ।
हजुर, गुगल सर्च गर्नुपर्छ है। तर ओभरअल यो राम्रो छ, यो राम्रो प्रोडक्ट हो।
यो चाहिँ अफरोड हो, एकदम राम्रो, जहाँ जाँदा पनि सजिलै उकालोहरू चाहिँ चढ्छ। त्यसको यसको वेट धेरै अगाडि छ नि त, अगाडि भए चाहिँ उकालोमा तपाईँको पल्टिँदैन क्या, उतानो हुँदैन, एकदम राम्रो छ बाइक,
हजुर, पल्टिँदैन। अह, साह्रै राम्रो मान्छे हुनुहुन्छ हाम्रो पूर्व मेयर हर्क है,
एकदम निस्वार्थ, एकदम
निस्वार्थ, देशलाई माया गर्ने।
निस्वार्थ। त्यतिको मान्छे त जन्मिन गाह्रो पर्छ होला।
गाह्रो पर्छ। अब लु भन्नुहोस्, भोट कहाँ कसलाई?
भोट चाहिँ जसले देशलाई अपार माया गर्नुहुन्छ होइन,
हजुर।
अहिलेको दिनसम्म कुनै खोट नभएको व्यक्ति हो। हुन त अब सबैजनाले आफूले आफूलाई राम्रै गर्छु भन्नुहुन्छ होला, तर काहीँ न काहीँ उहाँहरूले बिराएको पनि हुनसक्छ होइन।
हो।
तर हाम्रो पूर्व मेयर हर्क साम्पाङ सरले चाहिँ अहिलेसम्म बिराउनु भएको कामहरू चाहिँ त्यति देखिँदैन।
अह।
अब काम गर्दै जाँदाखेरि कसै कसैलाई अब अन्याय परो भन्ने सोच्नुहुन्छ होला, तर उहाँ अन्याय परो भन्ने जो व्यक्तिहरू हुन्छ उहाँहरूले पनि त काहीँ न काहीँ गल्ती गरेकै भएर उहाँलाई अन्याय अब एउटा सजाय जस्तै प्राप्त भयो होला नि त।
अह। अह।
अब कसैले अब सहकारीको बराको विषयमा पनि भिडियोहरू हाल्नुभएको देखिन्छ होइन, हामीलाई उचित सहयोग भएन मेयर साहबबाट भन्ने कुरो, र मेयर साहबको स्थानबाट जति गर्न सकिन्छ त्यति त गर्नुभएको हो।
हजुर।
सायद अरू मेयर साहबहरू त्यतिखेर अरू नै पार्टीको अथवा अरू नै व्यक्ति भएको भए अहिले जति भएको छ पूर्व मेयर साहबबाट त्यति काम पनि गर्दैन थियो होला। त्यस्तो हुन्छ कि अब कसैलाई तपाईँको निष्पक्ष भएर काम गर्दाखेरि कसैलाई अब अन्याय परो जस्तो लाग्छ अथवा उहाँहरूको विचारहरूसँग नमिल्न सक्छ कुराहरू, उहाँहरूलाई चाहिँ चित्त नबुझायो होला।
हजुर।
तर समग्रमा देश विदेश ले सबैले मन पराएको त हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङ उहाँ नै हुनुहुन्छ।
अह।
अब यो अवस्थामा माटोलाई भोट नहाल्नु भनेको त देशलाई नबुझ्नु होला है।
हो, दुर्घटनामा देश जान्छ भन्ने किसिमको कुरा पनि आउला नि त, यदि माटोलाई भोट हालिएन भने होइन। त्यो पुरानै दल आयो भने त पुरानै कुरा हाबी हुन्छ, फेरि भ्रष्टाचार उत्तिकै हुन्छ होइन।
भोट हो नि। अब पुरानै दलहरूले त तपाईँको उहाँहरूको राज्यको संरचनाहरूमा उहाँहरूको आफ्नै मान्छेहरू भर्ती हुनुभएको होला होइन, तपाईँको कार्यपालिका न्यायपालिकाहरूमा, तपाईँको कर्मचारी तन्त्रहरूमा।
अह। हजुर।
अब त्यो पुरानो संरचनाहरूलाई भत्काउन त नयाँ मान्छे त आउनु पऱ्यो नि,
हजुर।
निष्पक्ष काम गर्ने व्यक्ति चाहिन्छ।
अँ, हजुर, हुन्छ, धन्यवाद सर। हस्।
धन्यवाद।
दर्शकवृन्दहरू, अहिले विशेष गरी यो भिडियो सामग्री यो बाइककै वरिपरि सेरोफेरोमा रहेर र भोट कसलाई भन्ने कुराको सेरोफेरोमा रहेर मैले भिडियो बनाउँदैछु। दर्शकवृन्दहरू, निकै राम्रो बाइक रहेको छ हाम्रो अध्यक्षज्यूको होइन। यो नयाँ किसिमको एकदम बलियो बाइक हो भनेर हाम्रो दाजुले पनि बताइसक्नु भएको छ दर्शकवृन्दहरू यो भिडियोबाट। दर्शकवृन्दहरू, यति बेला मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ बिजी हुनुहुन्छ निकै होइन। उहाँको यो गाडीकै छेउमा बसेर म भिडियो बनाउँदैछु यति बेला। उहाँको यो गाडी विशेष आज मैले भिडियो ल्याएको छु। यहाँ गाडी रहेको छ, उहाँ चाहिँ बिजी हुनुहुन्छ होइन। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। यो 5 लाखको हाराहारीमा पर्ने गाडी रहेछ होइन। अघि कुरा आइसकेको छ। यो दृश्य तपाईँलाई चाहिँ दर्शकवृन्द यो भिडियो अर्थात् यो गाडी कस्तो लागिरहेको छ, कलर कस्तो लाग्यो होइन। यो चाहिँ नयाँ मोडलको गाडी भन्ने कुराहरू, बजारमा भर्खर आएको गाडी भन्ने कुराहरू छ। तपाईँलाई चाहिँ यो कस्तो लागिरहेको छ, यो कस्तो लाग्यो? हाम्रो यहाँ अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यहाँ ल हेर्नुहोस् है, गाडी चाहिँ उहाँको पछाडि रहेको छ दर्शकबिनहरू। ल हेर्नुहोस् है, सर्लक्कै यस्तो गएर चाहिँ होइन यहाँ रोकौँ फेरि, कति राम्रो देखेको। ल आज दर्शकबिनहरू यो दृश्य तपाईँलाई देखाएँ। ल है त दर्शकबिनहरू, यो दृश्य तपाईँलाई कस्तो लाग्यो? यो बाइक तपाईँलाई मन पर्यो कि परेन कमेन्ट मार्फत भन्नुहोला। खास विशेष गरी यो भिडियोमा छन त केही नै छैन, तर अस्ति मैले भिडियो बनाएको थिएँ, उपमेयरले चाहिँ आइन्द्र विक्रम बेघाले जुन गाडी चलाउँदै हुनुहुन्छ पूर्व मेयर हर्क साम्पाङको भनेर भिडियो बनाएको थिएँ। अब त्यस पश्चात होइन, त्यो गाडी पश्चात चाहिँ पूर्व मेयर हर्क साम्पाङले चाहिँ कुन गाडी चलाउनुहुन्छ भनेर चाहिँ क्युरिसिटी होला भन्ने सोच आएको कारणले गर्दाखेरि त्यो क्युरिसिटी मेटाउनको लागि मैले यो भिडियो बनाएको। उहाँले चाहिँ अहिले यो गाडी चलाउँदै हुनुहुन्छ भनेर देखाउन खोजेको दर्शकवृन्दहरू। यो भिडियोको मुख्य सार भनेको त्यति नै छ, अरू केही पनि छैन होइन। म विशेष अनुरोध गर्न चाहन्छु यो भिडियो लाइक कमेन्ट गर्नका लागि। ल अब उहाँहरू नडा जाँदै हुनुहुन्छ, चुनाव प्रचार प्रसारको लागि बारा क्षेत्र पनि जाँदै हुनुहुन्छ होइन। कमेन्टमा तपाईँले लेखेर शुभयात्रा तपाईँले भन्नुहोला, म विशेष गरी भन्न चाहन्छु दर्शक मित्रहरू।
खेतीपाती हो, यसले गर्दाखेरि यो माटोलाई मध्यनजर राखेर सम्पूर्णले माटोलाई चिनौँ र यो माटोबाट नै सोचेर
अहिले त्यो होटलले बन्द गरेको रहेछ, अब आउँदैन। त्यो जो आयो आयो।